भदौ महिनामा मकर राशि हुने व्यक्तिहरूले धन के कतिको कमाउँछन्, बचत होला कि नहोला, वैदेशिक यात्राको शुभ योग छ कि छैन, वैवाहिक जीवन के कस्तो रहला, प्रेम सम्बन्ध कस्तो रहला, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा, स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी छोटो मिठो तरिकाले उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भदौ महिनामा मकर राशि हुने व्यक्तिहरूले धन के कतिको कमाउँछन्, के कतिको बचत गर्छन् त भन्दाखेरि लाभेश मंगलको भाग्य भावमा गोचर, मंगलमा शनिको प्रभाव, नवम भावमा मंगललाई शुभ मानिन्न, फलस्वरूप केही सङ्घर्ष पश्चात धनलाभ गराउँछ। मेहनत अनुसारको फल हजुरहरूले पाउनुहुनेछ। तर धन भावमा राहुको स्थिति बचत धनको हानि गराउँछ। यो महिना चाहिँ बचत हुन दिँदैन। वैदेशिक यात्राको कुरा गरौँ भने बेस बृहस्पति षष्ठ भावमा छन्, द्वादश भावमा मंगलको दृष्टि, यात्रा सम्बन्धित काम बन्न सक्छ। हजुरहरूको अहिलेसम्म केही यात्रा सम्बन्धित कामहरू बनेको थिएन भने यो महिना बन्ने चान्स देखिन्छ। प्रेम लभ लाइफको कुरा गरौँ भने पञ्चमे शुक्रको गोचर महिना मध्यपछि सप्तम भावमा रहन्छ। फलस्वरूप प्रेमी जोडी बीच माया प्रेम विश्वास बढ्दो क्रममा जान्छ। पञ्चम भावमा शनि ग्रहको दृष्टिले, न्यायको देवता शनिको दृष्टिले साँचो प्रेम गर्नेहरूको लागि मात्रै शुभ छ यो महिना। शनि ग्रहले साँचो माया गर्ने व्यक्तिहरूलाई सपोर्ट गर्छन्। वैवाहिक जीवनको कुरा गरौँ भने महिना मध्यपछि सप्तम भावमा शुक्रको गोचरले स्टार्टिङमा भन्दा महिना मध्यपछि दाम्पत्य जोडीबीच गहिरो प्रेम बढ्छ। सँगै हजुरहरू कहीँ इन्जोय गर्न घुम्न जान सक्नुहुन्छ। व्यवसायको कुरा गरौँ भने व्यवसाय चाहिँ यो महिना सामान्य रहनेछ। महिनाको मध्यपछि बढी लाभ गराउला व्यवसायबाट। नोकरीको कुरा गरौँ भने षष्ठेश बुध कमजोर छन्। कर्मेश शुक्र महिना मध्यपछि सप्तम भावमा गोचर गर्छन्। फलस्वरूप नोकरी खोज्नेहरूलाई सङ्घर्ष देखाउँछ भने नोकरी गर्नेहरूलाई महिना मध्यपछि अलि शुभ छ। शिक्षाको कुरा गरौँ भने स्टार्टिङमा भन्दा महिना मध्यपछि विद्यार्थी वर्गहरूले सङ्घर्ष बढाउनेछन्। उच्च शिक्षा लिने विद्यार्थीहरूको चाहिँ ध्यान भट्किन सक्छ, पढ्न मन नलाग्न सक्छ, विशेष ख्याल गर्नुहोला। स्वास्थ्यको कुरा गरौँ भने लग्नेशको स्थिति शुभ छ। आरोग्यकारक सूर्य पीडित छन्। महिना मध्यपछि स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। जोड दुख्न सक्छ, ढाड कम्मर दुख्न सक्छ, स्किन डिजिजहरू हुन सक्छ, शरीर दुख्ने, शरीर भारी हुने, टाउको दुख्ने समस्याहरू बढ्न सक्छ। पारिवारिक स्थितिको कुरा गरौँ भने द्वितीय शनिको स्थिति शुभ छ, तर राहु द्वितीय भावमा छन्। भाइ बन्धु आफन्तसँग केही मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ। बृहस्पति ग्रहको दृष्टि चाहिँ एकदम सपोर्टिभ छ, ठुलो समस्याहरू आउँदैन, मिसअन्डरस्ट्यान्डिङहरू सल्भ हुँदै हुँदै जान्छ। उपाय र सल्लाहको कुरा गरौँ भने चामल र भेली हजुरहरूले मन्दिरमा गएर दान गरिदिनु होला। सूर्यलाई जल चढाउनु, 5वटा कन्यालाई चाहिँ हजुरले यसो पूजा गरेर दक्षिणा दिएर आशीर्वाद लिनुहोला। भदौ महीनाको मकर राशिफल छोटकरीमा सुन्नुहोस् है त। सङ्घर्ष गर्ने व्यक्तिहरूले चाहिँ धन राम्रो कमाउँछन्, तर धन बचाउन गाह्रो छ। खर्च यो महिना अलिक बढी हुन्छ। विदेश यात्रा सम्बन्धित चाहिँ अहिलेसम्म हजुरको यात्राको काम बनेको थिएन भने यो महिना बन्न सक्छ, ख्याल गर्नु। प्रेमी जोडी बीच चाहिँ एकअर्काप्रति माया प्रेम विश्वास बढ्दो क्रममा जान्छ। यो महिना धेरै शुभ छ प्रेमी जोडीहरूको लागि। सँगै कहीँ घुम्न जान सक्नुहुन्छ, टाइम एक्सपेन्ड गर्न सक्नुहुन्छ सँगै। दाम्पत्य जोडी बीच चाहिँ स्टार्टिङमा भन्दा महिना मध्यपछि धेरै राम्रो छ, गहिरो प्रेम बढ्नेछ। व्यवसाय चाहिँ सामान्य रहनेछ, न धेरै घाटा न धेरै फाइदा। नोकरी गर्नेहरूको लागि चाहिँ महिना मध्यपछि अलि शुभ छ। नोकरी खोज्नेहरूको लागि चाहिँ सङ्घर्ष देखाउँछ यो महिना। शिक्षा विद्यार्थी वर्गहरूको लागि चाहिँ उच्च शिक्षा लिने विद्यार्थी वर्गहरूको ध्यान भट्किन सक्छ, विशेष सङ्घर्ष गर्नुपर्छ यो महिना। स्वास्थ्य चाहिँ सामान्य रहनेछ, अलिकति महिना मध्यपछि केही समस्याहरू बढ्दो क्रममा जान सक्छ। व्यायाम गर्नु, भोजनको विशेष ख्याल गर्नुहोला। तैलीय भोजन र पिरो अलिकति कम गर्नुहोस्। परिवार भाइबन्धु आफन्तमा केही मिसअन्डरस्ट्यान्डिङ आए पनि बृहस्पति ग्रहको सपोर्टले महिना मध्यपछि धेरै शुभ हुन्छ, मिसअन्डरस्ट्यान्डिङ सल्भ हुँदै जान्छ। हजुरहरूको यो महिना अत्यन्तै शुभ होस्। धन्यवाद।